दर्शकवृन्द नमस्कार। आज पनि निकै नै एक्सक्लुसिभ रिपोर्टको साथमा म उपस्थित भएको छु। तपाईँहरू सबैजनाले अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु हुनेछ र सत्य तथ्य के हो, आफ्नो यथार्थ विचार, यथार्थ राय कमेन्ट बक्समा उल्लेख गर्न पनि बिर्सनु हुने छैन भन्ने अपेक्षासहित सामाजिक सञ्जालमा तातिरहेको यो कुरालाई मैले पनि स्थान दिएको छु हाम्रो च्यानलमा। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ, अास्था राउत कलाकारिता क्षेत्रमा चर्चा कमाएकी एउटी सबल नारी, जुन एयरपोर्टमा भएको त्यो घटनाले एकदमै रिसाउँछिन्, फेसबुक लाइभ गर्छिन् र अन्तत यो कुराले मिडिया तातिरहेको छ। प्रहरीले अास्था राउतलाई पक्राउ गर्न पनि आदेश दिइसकेको छ र आदेश दिइरहँदा प्रहरीले अन्य मिडियाहरूमा अास्था राउत फरार छिन् भन्ने कुरा पनि आइराखेको थियो। तर म फरार छैन, म कार्यक्रम सक्दैछु, म आउँछु नै भन्ने कुरा उहाँको अभिव्यक्ति फेसबुक लाइभमा आएर अथवा मिडियासँग आएर दिनुभएको थियो। र यसै भिडमा प्रमोद खरेल जो चर्चित गायक हुनुहुन्छ, उहाँले आफ्नो स्ट्याटस लेख्दै केही आफ्नो भनाइहरू, आफ्नो विचारहरू लेख्नु भएको छ। त्यो सरसर्ती म तपाईँहरूको माझमा पढेर सुनाउने अनुमति चाहन्छु। प्रसङ्ग, गायक गायिकाको विषयमा बोल्ने एउटा पनि संस्था नभएको जस्तो अनुभव हाल आएर भयो। सेतुरामदेखि आजको दिनसम्मको इतिहासलाई बोकेको यो राष्ट्रकै अभिन्न अङ्ग भइसक्ने बेलामा पनि संस्थागत रूपमा शून्य नै रहेको आभास भयो। अहिले केही दिनदेखि चर्चामा रहेको अास्था राउत प्रकरणमा सकारात्मक वा नकारात्मक, समर्थन वा आलोचना कुनै पनि टिप्पणी गर्ने गायक गायिकाको संस्था नहुँदा करोडौँ श्रोताले माया र स्नेह दिएको यो क्षेत्र नै बिचरो अवस्था भएको आभास भएको छ। अब विषयतिर लागौँ। अास्था प्रकरण गएको दिनदेखि सामाजिक सञ्जालमा भाइरल यो प्रकरणले अास्था राउतलाई पक्राउने आदेश दिएको छ। जहाँसम्म लाग्छ यो निर्णय बाहिरिएको सीसीटीभी फुटेज भन्दा पनि उनले फेसबुक लाइभमा दिएको अभिव्यक्ति र त्यसमा प्रयोग भइरहेका शब्दहरू नै हुन्, जुन आफैमा केही अस्वाभाविक र कलाकारलाई असुहाउँदा नै छन् र देशमा कर्तव्य निर्वाह गर्ने प्रहरीका लागि निश्चय नै आपत्तिजनक हुन दुई मत छैन, जुनबारे स्वयं आस्थाले नै स्वीकार गरी माफी मागिसकेकी छन्। तर माफीले नपुगेरै होला प्रहरीले अनुसन्धानका निम्ति पक्राउ आदेश जारी गरेको र आस्थाले सिक्किमबाटै प्रहरीलाई सहयोग गर्ने कुरा बताइसकेकी छिन्। सीसीटीभी फुटेजमा अडियो छैन, दुवैले के बोले थाहा छैन। जहाँ दुवैको दोष हुन सक्छ, प्रहरीको चेकिङमा सहयोग नगर्ने आस्थाको कमजोरी हो, दुई मत छैन। तर प्रहरीले पनि आस्थासँग गरेको व्यवहार कस्तो थियो त्यसमा भर पर्छ। उनी बिना कारण नै रिसाइन् त पक्कै पनि होइन। दिनभर ड्युटीले थकान भएर प्रहरीले त्यस्तो व्यवहार गरिन् होला पनि भन्न मिल्दैन। तसर्थ गल्तीको प्रतिशत जति जति भए पनि अनुसन्धान दुई पक्षीय नै हुनुपर्छ, एक पक्षीय होइन, यदि अघि नै बढ्ने हो भने भनेर स्ट्याटस लेख्नु भएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, कसको गल्ती जस्तो लाग्छ? कमेन्टमा तपाईँको सकारात्मक विचारहरू उल्लेख गर्न नबिर्सिनुहोला भन्दै यसको नियमित फलोअप हामी पक्कै पनि गर्ने अनुमति, आश्वासन, तपाईँहरूलाई भरोसा दिलाउँदै म यो रिपोर्टिङबाट ओझेलिन्छु। नमस्ते।
नमस्ते, म गायक रमेश राज भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।